यी हुन् उपसभामुख रुबी कुमारी ठाकुर। के तपाईले सदनकै कान्छी सांसद हुँदै उपसभामुख बनेकी ठाकुरले संसद बैठक सञ्चालन गरेको दृश्य हेर्नु भएको छ? छैन भने आज हामी विस्तृतमा चर्चा गर्नेछौँ, हेर्नुहोला। यिनलाई संसदको नियमावली पढ्न त परको कुरा, पल्टाएर हेर्ने समेत जागर छैन जस्तो देखिन्छ। यदि संसदको नियमावलीका केही पृष्ठ मात्र राम्रोसँग अध्ययन गरेको भए पनि यिनको क्षमतामा विकास हुने थियो। तर उपसभामुख भएको पहिलो दिनदेखि आजसम्म उनले संसद सञ्चालन गर्दा उनको क्षमता विकासमा इन्च पनि परिवर्तन भएको देखिँदैन। त्यसो त प्रतिनिधि सभाकी कान्छी सांसद र मधेसी तथा पछाडि परेको सीमान्तकृत समुदायबाट राज्यको उच्च राजनैतिक पदमा प्रतिनिधित्व गर्ने एक प्रमुख महिला नेत्री भएको भन्दै सुरुमा उनीप्रति सबैले सहानुभूति व्यक्त गरेका थिए। तर उनले उपसभामुख जस्तो गरिमामय पदको न्याय गर्ने गरी क्षमता प्रस्तुत गर्न नसक्दा आलोचित बन्नु परिरहेको छ। आलोचनासँगै उनी ट्रोलको शिकार समेत बन्न थालेकी छन्। बैठक सञ्चालन गर्दा पनि क्लास बङ्क गर्न लागेको विद्यार्थीले जस्तो कति बेला सभामुख आउलान् र जिम्मेवारी सुम्पिएर भागौँला भने जसरी असिन पसिन हुँदै कनीकुथी सदन चलाइरहेकी देखिन्छन्।
मान्य सदस्यहरू, नियमापत्तिलाई मिल्छ,
नियमापत्ति गर्नु।
नियमापत्ति गर्न मिल्छ। बस्नु, तपाईहरू बस्नु, नियमापत्ति गर्न मिल्छ।
होइन, नियमापत्ति हो।
मान्य सदस्यहरू, नियमापत्ति गर्न मिल्छ।
होइन, बस्नु, एक मिनटमा राख्न भन्नु न उहाँलाई भइगयो।
मान्य सदस्यहरू, एक मिनट भित्र राख्नु, आफ्नो कुरा एक मिनट भित्र राख्नु।
नेपालीमा एउटा भनाइ छ, मान्छेले कि पढेर जान्नुपर्छ कि परेर जान्नुपर्छ। तर रुबी कुमारी ठाकुर न पढेर जान्ने भएकी छन् न परेर। उपसभामुखको यो हविगत हुँदा समेत पुरै सदन मुखदर्शक बन्नु परेको छ। सदन नागरिकको आवाज उठाउने जनप्रतिनिधिको थलो हो। सदन कसरी चल्छ, सदनमा कस्ता भाषा प्रयोग हुन्छन् भनेर आम नागरिकले चासोका साथ हेरिरहेका हुन्छन्। हरेक मान्छे सबै विषयको विज्ञ हुन सक्दैन, समयक्रम अनुसार सिक्दै जाने हो, त्यसमा कुनै दुई मत छैन। तर सपनामा पनि नदेखेको सांसद पद चिट्ठा परेर संसदमा प्रवेश गरेपछि आफ्नो गरिमा कायम गर्नु पनि जिम्मेवारी हो। त्यसमाथि कन्सल्टेन्सीमा काम गर्दा गर्दै सांसद पद चिट्ठामा परेर उपसभामुख भएकी रुबीले सदन बैठक चलाउँदा लोक पनि लजाउने अवस्था बन्ने गरेको छ। न ढङ्ग मिलेको छ न त राजनीतिक सुझबुझ नै छ, जसका कारण उनको बोलीमा उपसभामुखको मर्यादित भाषाभन्दा पनि रुखो र अस्पष्ट आवाज सुनिन्छ।
मान्य सदस्य नरेन्द्र कुमार केरुङलाई समय 5 मिनट। मान्य सदस्यहरू, एउटै कुरा बार बार नदोहोऱ्याउनु, बस्नु तपाईँहरू। मान्य सदस्यहरू, यो संसद हो, तपाईँहरू बस्नु। मान्य सदस्यहरू, तपाईँहरूको ध्यान आकर्षित भइसक्यो कुरा।
संसद सञ्चालन भएको पनि झन्डै 6 महिना पुग्न लाग्यो। 6 महिनासम्म पढाउने हो भने क ख नचिनेको बच्चाले समेत अहिले फरर भन्न सक्ने भइसक्ने थियो। तर उपसभामुख ठाकुरले संसदको नियमावली र संविधान पढ्न त परको कुरा, नेपाली अक्षर समेत प्रष्ट रूपमा फड्कारेर बोल्न समेत सकेकी छैनन्। न सांसदको नाम प्रष्ट भन्न सक्छिन्, न विधि विधानको जानकारी छ। उनको भाषा र लवज फरक होला, यसमा कुनै प्रश्न होइन। तर केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यनाश भने जस्तै सदन जस्तो देशको गरिमा बोकेको संस्थाको नेतृत्व तहमा पुग्दा देखिएको यो अपरिपक्वता भने सामान्य विषय हुन सक्दैन।
मान्य सदस्यहरू, तपाईँहरू बस्नु, एकजनालाई म 1 मिनटको भित्र समय दिन्छु, कुरा राख्नु। मान्य सदस्यहरूलाई माइक दिनु। मान्य सदस्यहरू, नरेन्द्र कुमार केरुङ समय 5 मिनट, त्यसपछि मान्य सदस्यहरू भूमिका लिम्बू सुब्बा।
धनुषा जिल्लाको एउटा सामान्य परिवारकी युवती रुबी कुमारी ठाकुरले कहिल्यै कल्पना गरेकी थिएनन् कुनै दिन सङ्घीय संसदसम्म पुगिएला भनेर। एसई उत्तीर्ण गरेकी 25 वर्षीय उनले 3 वर्षे डिप्लोमा इन्जिनियरिङ अध्ययन पुरा गरेकी छन्। सामाजिक सञ्जाल मार्फत हर्क साम्पाङको फ्यान बनेकी रुबी चुनावी अभियानका क्रममा साम्पाङ धनुषा पुग्दा पहिलो पटक भेट्न पुगेकी थिइन्। मधेसी जनजाति क्लस्टरबाट समानुपातिक सांसदका रूपमा संसद छिर्नु उनका लागि अप्रत्याशित घटना थियो। ख्यालख्यालमै सांसद हुँदै उपसभामुख भएकी ठाकुरले विशेष गरी मधेसमा रहेको दाइजो प्रथा र बालविवाह जस्ता विषयलाई कार्यसूचीमा समावेश गरेकी छन्। यो उनको सकारात्मक कार्य हो, तर यो बाहेक अरू लज्जाको विषय बनेको छ।
मान्य सदस्यहरू किन उठ्नु भएको? मान्य सदस्यहरूलाई माइक दिनु, 1 मिनटभित्र राख्नु। मान्य सदस्यहरू किन उठ्नु भएको? मान्य सदस्यहरूलाई माइक दिनु, 1 मिनटभित्र राख्नु।
संसद जस्तो गरिमामय संस्थामा जिम्मेवारी सम्हाल्न व्यक्तिको कार्यक्षमता महत्त्वपूर्ण हुन्छ, जसका कारण उनको कार्यक्षमता र भूमिकामाथि समेत दलहरूले प्रश्न उठाउन थालेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सामाजिक सञ्जालमा लेख्दै सभामुखको भूमिकाका सन्दर्भमा प्रश्नहरू धेरै उठे, उहाँले सुधार गर्न खोजेको देखियो, तर उपसभामुखको हकमा पनि समस्या देखिन्छ। पदीय मर्यादा र संविधानको भावना अनुरूपको आचरणमा उपसभामुखको ध्यान अनुभवको कमीले हुन सक्छ, पुगेको देखिँदैन। यस विषयमा उहाँमा पनि सुधार आउनु जरुरी देखिन्छ, पोखरेलको सुझाव छ। संसद कुनै नवसिकारुले कखरा सिक्ने ट्युसन सेन्टर होइन, यो देशको सर्वोच्च विधायकी अङ्ग हो। पदीय जिम्मेवारी अप्रत्याशित रूपमा वा चिट्ठामा परेर पाएको भए पनि त्यो कुर्सीमा बसेपछि त्यसको गरिमा र ओज जोगाउनु सम्बन्धित व्यक्तिको अनिवार्य दायित्व हो। यदि उपसभामुख ठाकुरले यथाशीघ्र आफ्नो पदीय मर्यादा, विधि विधान र संसदीय अभ्यासको न्यूनतम ज्ञान आर्जन गरेर आफूलाई परिष्कृत गर्न सक्दिनन् भने देशको गरिमामय संस्थालाई निरन्तर लज्जाको विषय बनाइराख्ने छुट उनलाई छैन। अब पनि उपसभामुखले बैठक सञ्चालन गर्दा यस्तो अपरिपक्वता देखाउने हो भने उनी परिपक्व हुँदासम्म संसदको कार्यकाल नै नसकिएला भन्न सकिन्न। योहो टेलिभिजनका लागि सरोज पौडेल, काठमाडौँ।